Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. Now let's begin today from Tripti batch. सामाजिकको कुराहरू छ केही कुराहरू है त। सुरुमा सामाजिक पढाइदिनुहुन्छ सरले आज। ओके, मेरो मर्निङको फर्स्ट लेक्चर यो सामाजिक आजको। सो now in case of सामाजिक अब हामीले पढ्न पर्ने कुराहरू के के छ यसो सर यसो माइन्डलाई यसो खेलाउँ भने, यसो डिस्कसन गरौँ भने चाहिँ आज हाम्रो सेकेन्ड टपिक छ, त्यो चाहिँ हाम्रो एकाइ एकको चाहिँ पाठ 2। पाठ एकमा हामीले के पढ्यौँ? सामाजिकीकरण पढ्यौँ। सामाजिकीकरणमा त्यहाँनिर के थाहा पायौँ त? कुनै पनि व्यक्ति समाजमा रहने सबै चालचलन र परम्परामा अनि घुलमेल हुनु र त्यसबाट केही कुरा सिकेर र सिकाएर अघि बढ्ने कुरा नै सामाजिकीकरण। अब यसरी सामाजिकीकरण भइसकेको व्यक्तिलाई के के चाहिन्छ त, या फेरि त्यसलाई हामीले कसरी चिन्न सक्छौँ, कसरी पहिचान गर्न सक्छौँ है त? त्यो भनेको हाम्रो पहिचान, अङ्ग्रेजीमा यसलाई भन्छ आइडेन्टिटी। ओके, अब हामीलाई समाजमा रहँदै गर्दाखेरि हाम्रो आइडेन्टिटी के हुन्छ त? अब हामीलाई मान्छेहरूले या फेरि व्यक्तिहरूको बिचमा हामीलाई चिनाउन पर्यो भने कसरी चिनाउने? सर्वप्रथम सबैभन्दा पहिले हामीले यसो सोच्यौँ भने चाहिँ हाम्रो आइडेन्टिटी चिनाउनलाई हामी के गर्छौँ भने हामी केटा कि केटी, पुरुष या फेरि स्त्री भनेर लैङ्गिक पहिचानबाट सुरु गर्छौँ है त। हामीले सुरुमा हामी जन्म लिँदै गर्दाखेरि यहाँनिर जन्मिने बित्तिकै ल छोरा जन्मियो है भनेर यहाँ अनाउन्स हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भए होइन छोरी जन्मियो यो घरमा भनेर अनाउन्स हुन्छ, यसरी आउँछ। अब यसपछि अब पुरुष र स्त्रीको रूपमा हामीले विभाजन गरिसकेपछि अब के हुन्छ भने अब कुल, ब्राह्मण, क्षेत्री, जातीय पहिचान आउने भयो। अब यसपछि जातीय पहिचान आइसक्यो भने अलिकति बढ्यो, अलि हुर्क्यो, अलि बोल्ने स्वभाव आयो भने अब भाषिक पहिचान सुरु हुने भयो। कुन भाषा बोल्छ यो मान्छेले? चौधरी भाषा बोल्छ कि तराई भाषा, अरू के अरे राई भाषा बोल्छ कि अरू मगर भाषा बोल्छ कि गुरुङ भाषा बोल्छ कि श्रेष्ठ नेवार भाषा बोल्छ कि थुप्रै भाषा हुन सक्छ हामीलाई, होइन र? त्यसो भए भाषिक पहिचान हुन्छ। भाषिक पहिचान भइसक्यो भने अब समाजमा हुर्किन्छ, बढ्छ, पढ्छ, काम गर्ने बेलामा उसको छुट्टै यहाँनिर चाहिँ के हुने भयो, अब सामाजिक पहिचान हुने भयो। यसरी थरी थरी र ठाउँ अनुसार उसले आफ्नो पहिचानलाई अनुभव गर्दै जान्छ त्यो व्यक्तिले। र यो कुरामा हामीले हेऱ्यौँ भने उसलाई कसरी चिन्ने यो तरिकालाई चाहिँ हाम्रो पहिचान भन्ने पाठमा हामीले पढ्न जान्छौँ आज। ओके, अब हामीलाई हाम्रो पहिचानको बारेमा पढ्दै गर्दाखेरि यसका महत्त्वहरू के के छन् सुरुमा यो थाहा पाउनु पर्यो। ओके, सुरुमा हामीले हाम्रो पहिचानका महत्त्वहरू थाहा पाउनु पर्यो अनि हाम्रो पहिचानलाई चाहिँ बचाउने या फिर हाम्रो पहिचानलाई कायम गर्नलाई हामीसँग हुने जिम्मेवारीको कुराहरू हुन सक्छ है त। जिम्मेवारी को कोसँग छ, हामीसँग छ कि अरूसँग छ कि कसरी छ, या फेरि कसरी चाहिँ पहिचानलाई जोगाउन सक्छौँ है त। पहिचानलाई जोगाउनु पनि एउटा महत्त्वपूर्ण विधा हो भनेर चाहिँ हामीले सामाजिकमा पढाइन्छ र त्यही कारणले यो पाठमा यो कुराहरू संलग्न गरेको छ। यति कुरा बुझ्न पर्यो। र सुरुमा हामी चाहिँ महत्त्वतिर जाउँ। अब हामीलाई कुनै पनि समाजमा रहँदै गर्दा हामी को हौँ, ल मानौँ हामी पेसाले गर्दा हामी चाहिँ डाक्टर, इन्जिनियर केही हौँ भने चाहिँ अब हामीले के हुने भयो त, हाम्रो पहिचान के भनेपछि त हाम्रो पेसागत रूपमा पहिचान हुने भयो। पहिचान भएकै कारणले गर्दा के हुने भयो, हामीलाई आदर, सत्कार, सम्मान र हाम्रो कामको पनि बाँडफाँड हुने भयो। यति राम्रो कुरो छ। हामीलाई जातीय पहिचानको आधारमा के हुने भयो त, हामीले आफ्ना इष्टकुटुम्बहरू पत्ता लगाउने भयौँ, हाम्रो पारिवारिक सम्बन्धहरूलाई स्थापना गर्न सक्ने भयौँ, यो पनि एउटा फाइदा छ। अब हामीले हाम्रो चाहिँ लैङ्गिक पहिचानकै आधारमा पनि के गर्ने भयो त, हामीले चाहिँ आफ्नो अनि जिम्मेवारीलाई पनि महसुस गर्न सक्छौँ। छोरीले चाहिँ अनि छोरीलाई हाम्रो समाजमा के गरिन्छ भने बुहारीको रूपमा स्वीकारिन्छ भने छोरालाई चाहिँ ज्वाइँको रूपमा स्वीकारिन्छ। अब यसरी चाहिँ विवाह गर्ने कुराहरूमा, प्रतिबन्ध गर्ने कुराहरूमा, अरू परम्परागत कुराहरूमा हामी धार्मिक, सांस्कृतिक र परम्परागत रूपमा हेऱ्यौँ भने पुरुष र स्त्रीमा अनि धेरै काम विभाजनहरू गरिएको छ। त्यसो भए काम विभाजनको कुराहरू हुनसक्छ होइन, यस्ता कुराहरू पनि आउँछन् हामीलाई। त्यसो भए थुप्रै कुराहरू छन्। महत्त्व के भयो त, हामीलाई हाम्रो पहिचान भएकै आधारमा हामी को हौँ भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ अनि हामीले हाम्रो कामको बाँडफाँड र हाम्रो बिचको सम्बन्धलाई पनि असल तरिकामा स्थापना गर्न सक्छौँ। हो, यसरी हामीलाई हाम्रो पहिचानको महत्त्व अति नै हुन्छ भनेर भन्न पाइयो। अब यसपछि अरू भनौँ भने हाम्रो पहिचानकै आधारमा हामीले थुप्रै अवसरहरू पनि प्राप्त गर्छौँ अनि जसको आधारमा हामीले आफूलाई सामाजिकीकरणमा पनि ल्याउन सक्छौँ। अब अघिल्लो पाठको कुरा पनि ल्याएर जोडिदिने यो कुराहरू पनि छ। अब यसपछि जिम्मेवारी या फेरि जोगाउनलाई चाहिँ लगाउनु पर्ने अनि जुन त्यो अनि बल, ताकत या फेरि कसै पनि व्यक्तिले लगाउनु पर्ने त्यो चाहिँ आफ्नो सोचलाई कसरी भनौँ भने हाम्रो समाजमा विभिन्न पहिचान भएका व्यक्तिहरू छन्। प्रत्येक पहिचान भएका व्यक्तिहरूलाई हामीले पत्ता लगाउन जरुरी हुन्छ कि है त। कुनै व्यक्तिहरूको बिचमा त्यहाँनिर शारीरिक अपाङ्गता हुन सक्छ है त। शारीरिक रूपमा चाहिँ अनि असक्षम व्यक्तिहरूलाई कसरी पहिचान गर्ने, शारीरिक रूपमा सक्षम व्यक्तिहरूलाई कसरी पहिचान गर्ने, किनकि जिम्मेवारी बाँडफाँड गर्दै गर्दा उनीहरूको बिचमा सन्तुलन त ल्याउनु पर्यो हामीलाई। त्यो सन्तुलन ल्याउनलाई हामीले उनीहरूको क्षमता अनुसार उनीहरूलाई पत्ता लगाएर उनीहरूको बिचमा हामीले जिम्मेवारी बाँडफाँड गर्न पनि सक्यौँ। त्यही कारणले त्यो जिम्मेवारी कसको हातमा आउँछ भने हाम्रो हातमा आउँछ र हामीले कसरी गर्न सक्छौँ भनेपछि हामीले प्रत्येक प्रकारको सहिष्णुता या फेरि प्रत्येक प्रकारको एक तरिकामा अनि एकता जुन छ हामीलाई त्यो एकतालाई कायम गर्न प्रत्येकको अनि सक्षमता हामीले पत्ता लगाउन जरुरी छ, प्रत्येकको पहिचानलाई हामीले पत्ता लगाउन जरुरी छ र पहिचानलाई पत्ता लगाउँदै सबै बिचमा जनचेतना फैलाउँदै र त्यहाँ चाहिँ हामीले समान र सन्तुलन अनि जिम्मेवारीको बाँडफाँड गर्न सक्छौँ। यसरी हामीले यसलाई चाहिँ पहिचानलाई जोगाउन सक्छौँ र पहिचानलाई सम्मान पनि गर्न सक्छौँ। अब ल जाउँ हामी चाहिँ शीर्षकमा रहेका अनि केही पहिचानहरू जुन पाठमा छ हामीलाई, है त। हाम्रो यो चाहिँ जुन दिएको छ यहाँनिर जनगणना 2078 अनुसारको यो चाहिँ एउटा जनसूची हो। यो चाहिँ अनि तपाईँहरूलाई तथ्याङ्क दिएको छ, यो तथ्याङ्क अनुसार तपाईँहरूलाई मैले केही कुराहरू भन्दै जान्छु र बुझाउँदै आउँछु। पहिलो कुरो हामीलाई शीर्षकमा दिएको छ, पाठमा दिएको कुराहरूमध्ये पहिलो कुरो भनेको जुन महत्त्वपूर्ण छ र थाहा पाउन पर्ने राष्ट्रिय पहिचान। ल, हामीले हाम्रो पहिचान मध्येमा हाम्रो पहिचान के भनेर पत्ता लगाउनु पर्यो भने राष्ट्रिय पहिचानलाई पनि भन्न सक्छौँ। राष्ट्रिय पहिचान अन्तर्गत के के पर्ने भयो त? हाम्रो राष्ट्रिय पोसाक पर्ने भयो, राष्ट्रिय भाषा पर्ने भयो, राष्ट्रिय अनि खाना पर्ने भयो, हाम्रो राष्ट्र पर्ने भयो, हाम्रो चाहिँ हामी कहाँ बस्छौँ, कसरी बस्छौँ, कुन देशको नागरिक हौँ, हामीलाई यो पनि आवश्यकता छ। अब हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने कुरो, हाम्रो नागरिकता बनाउने कुरो, हाम्रो जन्म दर्ता बनाउने कुरो, मृत्यु दर्ता बनाउने कुरो, विवाह दर्ता बनाउने कुरो, थुप्रै यहाँनिर चाहिँ जुन यो कानुनी प्रक्रियामा गएर बनाउनु पर्ने कागजात छन्, यिनीहरू किन बनाउन आवश्यक छन् भनेपछि किनकि यी कागजातकै अनुसारमा हामीले के भन्न सक्छौँ त? हाम्रो पहिचान नेपाली हो, हामी नेपाली हौँ, है त। हामी जुन देशको नागरिक हौँ नि त, त्यो देशको नागरिक हुनलाई र रहनलाई हामीले हाम्रो पहिचानलाई देखाउन पर्ने हुन्छ। भर्खरै मात्रै के भयो भने म त्यहाँनिर एउटा साथीको अनि ठाउँमा गएको थिएँ, त्यहाँबाट हामी इन्डिया छिर्न पऱ्यो कि सर, इन्डिया छिरेर आयौँ। अब इन्डिया जाने बेलामा त्यहाँनिर के देखाउन पर्यो भने मलाई चाहिँ त्यहाँनिर मसँग लाइसेन्स थियो, लाइसेन्स देखाएँ, तर लाइसेन्स भए सँगसँगै मेरो नागरिकताको फोटो पनि मैले देखाएँ। त्यो किन देखाउन पर्ने भयो त? किनकि म नेपाली हुँ, म नेपालबाट चाहिँ अर्को देशको चाहिँ सीमा क्षेत्रभित्र प्रवेश गरिरहेको छु भनेर देखाउन पर्ने आवश्यकता भयो। त्यसो भए हामीले हाम्रो पहिचान गर्दै गर्दाखेरि हामी को हौँ भन्ने कुरा चाहिँ देखाउन जरुरी छ, किनकि यसले कानुनी प्रक्रिया र त्यो देशभित्र रहेको चाहिँ कानुन अन्तर्गत हामीलाई सेवा सुविधा प्राप्त गर्न सजिलो हुन्छ। अब मैले नेपालमा कुनै पनि ठाउँमा गएर त्यहाँनिर जग्गा किन्न पर्यो, त्यहाँ केही व्यवसाय गर्न पर्यो भने मेरो नागरिकता देखाए पुग्छ, है त। किन पुग्छ? किनकि मलाई त्यहाँनिर के भयो त, मेरो नागरिकताको आधारमा चाहिँ के भन्न पाएँ मैले, म यो देशको नागरिक हो, मैले कर तिरेको छु र मैले अब के गर्न सक्छु, यो देशमा केही गर्न सक्छु। त्यसो भए यहाँनिर राष्ट्रिय पहिचानको मुख्य आधार भनेको के भयो त? यसको मुख्य आधार भनेको चाहिँ हामी कुन ठाउँमा रहने र हाम्रो जन्मस्थल र हाम्रो बोली भाषाको अन्तर्गत हामीलाई अनि पर्ने एउटा क्षेत्रफलभित्र रहने हाम्रो एउटा पहिचान, एउटा छाप, अनि त्यो छापकै आधारमा हामीले चाहिँ आफूलाई थुप्रै सुविधामा लान सक्छौँ र हामीले यो सुविधा भोग गर्न सक्छौँ। राष्ट्रिय पहिचानको कुरो त्यो भयो। जातीय पहिचानको कुरो गरौँ भने हामीलाई अहिले 2078को जनगणनापछि चाहिँ नेपालमा 142 अनि जात जातिहरू छन् अरे। अब हामीले त्यो बेला पढ्ने बेला पढ्नु पर्थ्यो कि हामीलाई अनि पृथ्वीनारायण शाहले चाहिँ 4 जात 36 वर्णमा अनि विभाजन गर्नुभएको देश भनेर भनिन्थ्यो। तर पछि गएर थुप्रै जातहरूको बारेमा हामीले अनुसन्धान गर्दै गर्दा, अध्ययन गर्दै गर्दाखेरि, जातहरूलाई पत्ता लगाउँदै गर्दाखेरि ब्राह्मण, क्षेत्री अनि यसमा चाहिँ दलित, यसरी हाम्रो थुप्रै जातहरू पत्ता लगाउँदै गर्दा हामीलाई 142वटा जातहरू छन् अहिले त्यो पनि सङ्ख्यामा है त, जनगणनामा। अब कति जातहरू चाहिँ लुकेका अनि कति जातहरू लुप्त भएका होलान्, तर अहिले चाहिँ लिखित जातहरू कति छन् भने 142वटा। कतिवटा जातहरूलाई चाहिँ पत्ता लगाउन नसकेर अन्यमा राखिन्छ, यो पनि कुरा बुझ्नु होला। त्यसो भए 142वटा जातहरू जहाँनिर जातीय पहिचान हुन्छ। र यो जातीय पहिचान चाहिँ कसरी हुन्छ भने त्यो व्यक्ति कुन कुलबाट आयो, त्यो व्यक्तिको कुल के त, है त। पहिले के छ भने पृथ्वीनारायण शाहको पालामा त्यहाँनिर चाहिँ भनिन्छ, मैले सुनेको आधारमा त्यहाँनिर जात जाति चाहिँ विभाजन गर्दै गर्दाखेरि जसले जसरी छ उसरी नै जात पायो अरे जस्तो भन्नुहुन्थ्यो हामीलाई हाम्रो टिचरले चाहिँ। यदि कुनै व्यक्ति चाहिँ दिमाग खियाउने र बलि बुद्धिमान छ, अलि चलाक छ, चतुर छ भने उसलाई चाहिँ ब्राह्मण बनाइदिनु भयो अरे, उसले चाहिँ ठगेर खाओस् भनेर। कुनै व्यक्ति चाहिँ पौरखी छ भने उसलाई चाहिँ क्षेत्रीय बनाइदिनु भयो अरे, उसले चाहिँ लडेर खायो अरे कि। कुनै व्यक्ति चाहिँ यसरी चाहिँ गर्दै गर्दाखेरि कुनै व्यक्ति लुगा सिल्ने छ भने उसको त्यो सिप छ भने उसलाई दर्जी बनाउनु भयो अरे। यसरी थुप्रै थुप्रै यहाँनिर चाहिँ अनि केही अनि मनगढन्त कथाहरू जस्तो लाग्छ, कति चाहिँ ऐतिहासिक कुरा हुनसक्छ, यसरी छुट्याइएको छ। थुप्रै जात थुप्रै वर्णहरूमा विभाजन गर्दै गर्दा जातीय पहिचान पत्ता लगाउनु पनि महत्त्वपूर्ण हुन्छ।
र हामीलाई यसरी एउटा कुरा बुझिराख्नु पर्ने कुरो, जातीय पहिचानलाई संरक्षण गर्न, जातीय पहिचानलाई अग्रसरता दिनलाई नेपालमा थुप्रै ऐन कानुनहरू आएका छन्। थुप्रै ठाउँमा कोटाको सिस्टम छ। अब चाहिँ याद गर्नु होला, कोटा प्रणालीले के गर्छ भने थुप्रै ठाउँमा तपाईँहरूले चाहिँ नाम निकाल्न खोज्नुभयो, सरकारी ठाउँमा नाम निकाल्न खोज्नुभयो, अन्त कुनै अध्ययन विधामा नाम निकाल्न खोज्नुभयो भने तपाईँको जातीय पहिचानको आधारमा तपाईँहरूले के गर्न पाइन्छ त? सहुलियत मिल्छ, केही स्कलरसिप मिल्ने भयो, केही कोटा मिल्ने भयो। त्यसो भए जातीय पहिचानको संरक्षण पनि यसरी भइरहेको छ नेपालमा। अर्को भनेको छ हामीलाई भाषिक पहिचान। यो भाषिक पहिचानको कुरा गरौँ भने नेपालमा 124वटा भाषाहरू बोलिन्छ अहिलेसम्मको जनगणना अनुसार 2078 अनुसार। र बाँकी भाषाहरू पनि छन्, मैले भने त कति कुराहरू लिखित हुँदैनन्। 124वटा भाषाको कुरा गर्दै गर्दा भाषिक पहिचानमा के के पर्छ भने हामीलाई चाहिँ बाटो टोलमा हिँड्दै गर्दा पनि कसैले चाहिँ थरी थरीका भाषाहरू बोलेको सुनेको होला। म चाहिँ भ्यालीमा बस्छु, भ्यालीमा बस्दै गर्दा कतिपल्ट बाटोमा बसमा हिँड्दा पनि अनि यताउता कति मान्छेहरू कहिले नेवारी बोलिरहेको सुन्छु, कहिले उतापट्टि मधेसी बोलिरहेको सुन्छु, कहिले उतापट्टि चाहिँ अनि तामाङ बोलिरहेको सुन्छु। म बुझ्दैन, म चाहिँ आफ्नो भाषा नेपाली भाषा बोलेपछि बुझ्छु, किनकि मेरो त्यो खस साम्राज्य हो, खस साम्राज्यबाट आएको व्यक्ति म चाहिँ। अब त्यसो भए मेरो नेपाली भाषा, अब यसरी विभिन्न भाषाहरू छन्, भाषाको आधारमा पनि हामीले एकअर्कालाई पहिचान गर्न सक्छौँ। त्यसो भए भाषिक पहिचान पनि हाम्रो लागि एउटा चिनारी हो र भाषिक पहिचानकै आधारमा हामीले सामाजिकीकरण पनि गर्न सक्छौँ। थुप्रै प्रजातिका व्यक्तिहरूको बिचमा गएर हामीले चाहिँ उनीहरूको भाषा सिकेर उनीहरूसँग बोलियो भने भाषिक पहिचानलाई पनि हामीले चाहिँ अग्रसरता दिन सक्छौँ। भाषिक पहिचानलाई जोगाउनु किन जरुरी छ भन्दै गर्दा भाषाले याद गर्नु होला, कुनै पनि व्यक्ति विशेष जुनसुकै हुनसक्छ, जाति जात जे हुनसक्छ, भाषाले चाहिँ आफ्नो भावनालाई प्रस्तुत गर्ने एउटा बाटो दिन्छ। त्यसैले भाषाको प्रयोग भावनात्मक साँठगाँठ र यसमा एकअर्काको बिचमा सम्बन्ध स्थापनाका लागि पनि गरिन्छ। त्यही भएर चाहिँ भाषिक पहिचानलाई पनि जोगाउनु उति नै महत्त्वपूर्ण छ जति अरू पहिचानलाई जोगाउनु महत्त्वपूर्ण छ। अब हामीले धार्मिक पहिचानको कुरा गरौँ भने नेपालमा चाहिँ अनि अहिलेसम्ममा करिब 10वटा धर्महरूको अनि सम्मिश्रण पाइन्छ है त। नेपाल धार्मिक सहिष्णुता भएको देश। नेपालमा चाहिँ हेरौँ भने धर्मनिरपेक्षताको अनि एउटा छाप लगाइएको छ जुन संविधानमा उल्लेख छ। धर्मनिरपेक्षताको अर्थ हुन्छ भने यहाँनिर चाहिँ विभिन्न धर्मका व्यक्तिहरू एक अर्कासँग अनि सहिष्णुतामा बस्न सक्छन् र उनीहरूको बिचमा एकता रहन सक्छ। उनीहरूले एक धर्मले अर्को धर्मलाई चाहिँ अनि होच्याउने र निचा देखाउने काम गर्न सकिँदैन, गर्न पाइँदैन पनि। त्यसो भए नेपालमा धार्मिक पहिचानलाई पनि विशेष जोड दिइएको छ, जसअनुसार क्रिस्चियन, हिन्दू, मुस्लिम, त्यसपछि अरू हेरौँ भने यसमा अरू कुन कुन छन्, टन्नै छन्। हामीलाई चाहिँ के अरे त्यो अनि यो सिख यो पनि छन् हामीलाई। यसरी थुप्रै धर्महरू नेपालमा छन्, जुन मध्ये हामीलाई 10 धर्महरू चाहिँ अहिले पहिचानमा छन्। तर नेपालको एउटा सुन्दर कुरा के छ भने नेपाल सानो भौगोलिक क्षेत्रमा सानो भए तापनि है त, नेपाल भौगोलिक रूपमा सानो भए तापनि एक तरिकामा एकता बोकेको देश, एकदमै धार्मिक सहिष्णुता भएको देश। यहाँनिर एक धर्मले अर्को धर्मलाई त्यहाँनिर होच्याउने निचा देखाउने कुराहरू हुँदैन। जसो यदि त्यस्तो हुन्थ्यो भने चाहिँ है, त्यस्तो हुन्थ्यो भने चाहिँ हामीले एकै ठाउँमा मस्जिद र एकै ठाउँमा मन्दिर पनि पाउँथेनौँ होला, एकै ठाउँमा मस्जिद र एकै ठाउँमा चर्च पनि पाउँथेनौँ होला। यदि तपाईँहरू भ्यालीमा बस्नुहुन्छ भने तपाईँहरू एकपल्ट विचार गर्नुहोला, रत्न पार्कदेखिको बाटो पुरै घुम्दै जानु होला, त्यहाँ छेउछेउमा मन्दिरहरू छन् र त्यसकै छेउमा त्यहाँनिर मस्जिद पनि छ। अब यति कुरा भनिसकेपछि मैले धेरै कुराहरू पहिचानमा ल्याउन पर्दैन। र धार्मिक पहिचानले पनि कुनै पनि व्यक्तिलाई आफ्नो आस्था, आफ्नो विचार र आफ्नो परम्परालाई अघि सार्न मद्दत पुर्याउँछ। तसर्थ सरकारले दिएको जुन त्यो उर्दी छ, सरकारले दिएको जुन त्यो जारी गरेको नीति छ, त्यसअनुसार धार्मिक पहिचानलाई पनि कायम गरिराख्नु महत्त्वपूर्ण छ। अब त्यहाँपछि हामीले हेऱ्यौँ भने लैङ्गिक पहिचान। अब लैङ्गिक पहिचानको कुरा गर्दै गर्दा लिङ्गलाई तीन प्रकारमा विभाजन गरिएको छ। अहिले तीन प्रकारमा अहिले अनि उनीहरूलाई चाहिँ स्थानान्तरण गरिन्छ, जसमा अनि पुरुष, स्त्री र अल्पसंख्यक भनिन्छ है त। लैङ्गिक अल्पसंख्यक जसलाई हामीले LGBTQ पनि भन्छौँ। अब हामीले नेपालमा पहिलेको कुरा गरौँ भने राजा हुँदै गर्दाखेरि त्यो परम्परालाई अनि स्वीकारिएको थिएन र त्यो जात जातिलाई स्वीकारिन्थेन है त, त्यस्तो खाले पहिचानलाई पहिचान भनिन्थेन। तर पछि गएर बिस्तारै नेपालमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापना भइसकेपछि नेपालमा अब संविधानभित्र पनि लैङ्गिक अल्पसंख्यकको कुराहरूलाई ल्याइएको छ। तर अहिले जनगणनामा भने हामीलाई दुईवटा स्तरमा मात्रै जनगणना गरिएको छ। जसमा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ नेपालमा करिब 1,42,53,551वटा पुरुष, 1,49,11,027वटा चाहिँ स्त्री भनेर विभाजन गरिएको छ। तर लैङ्गिक अल्पसंख्यकको पनि छुट्टै लेखा लिइएको छ, जुन लेखालाई चाहिँ हामीले कहीँ अनुसन्धानमा पढ्न सक्छौँ, तर अहिले हामीलाई त्यो लेखामा त्यो कुराहरू चाहिँ समेटिएको भन्ने कुराहरू कमै पाइन्छ। तर पनि हामीले हेऱ्यौँ भने चाहिँ लैङ्गिक अल्पसङ्ख्यक, लैङ्गिक यसमा पुरुष र स्त्रीको आधारमा नेपालमा तीनवटा प्रकारका लिङ्गहरूलाई विभाजन गरिएको छ। र यहाँनिर नेपाली समाज र नेपाली विचारमा एउटा कुरा के अनि परिवर्तन आइसकेको छ भने लैङ्गिक अल्पसङ्ख्यकले पनि एक अर्कासँग आफ्नो विवाहको अनि सम्बन्ध स्थापना गर्न सक्छन् र यहाँनिर विवाह दर्ता गर्ने कुराहरूमा केही कुराहरूमा सहजता छ अहिले चाहिँ पहिले भन्दा, है त। यो कुरा पनि भयो। अनि अपाङ्गताको आधार हेऱ्यौँ भने हामीले अपाङ्गता 10वटा आधारमा चाहिँ अपाङ्गतालाई अनि शीर्षक दिएको छ। जस्तो हामीले हेर्दै गर्दाखेरि चाहिँ शारीरिक दुर्बलता, जस्तो हामीले हेऱ्यौँ भने अनि मानसिक रूपमा असक्षम व्यक्ति, शारीरिक रूपमा असक्षम व्यक्ति, त्यसपछि अब अरू भन्यौँ भने हामीले चाहिँ दृष्टिविहीनको कुरा गर्न सक्छौँ हामीले, है त। त्यसपछि सुन्ने क्षमता कम भएका व्यक्तिहरूको बारेमा। अनि एउटा कुरा तपाईँहरूले बुझिराख्नु होला, तपाईँहरूले चाहिँ अब अहिलेको नीति अनुसार के छ भने हामीले चाहिँ कुनै पनि व्यक्तिलाई अनि कसरी बोलाउने र कसरी उच्चारण गर्ने भन्ने कुरामा एकदमै विशेष जोड दिनुपर्छ। यो अनि शैक्षिक कुरा भएको भएर मैले भन्दैछु। जस्तो कसैलाई चाहिँ एउटा आँखामा समस्या छ भने हामीले यसलाई चाहिँ अनि भन्दै गर्दाखेरि चाहिँ यसमा अनि आँखामा यसमा के भन्छ दृष्टि, एकल दृष्टिमा अनि समस्या भएको व्यक्ति या फेरि एकल दृष्टि असक्षम व्यक्ति भन्न पाइन्छ। हामीले हेर्दै गर्दा त्यहाँनिर चाहिँ हामीले यसमा अरू शब्दहरू दिन पाइँदैन जस्तो शब्द पहिले दिइन्थ्यो। त्यहाँपछि अरू हेरौँ भने हामीले चाहिँ यसमा कसैलाई मानसिक तनाव, मानसिक रूपमा अलिकति असक्षम छ भने मानसिक रूपमा असक्षम व्यक्ति भन्न पाइयो, अशक्त व्यक्ति भन्न पाइयो, मानसिक अपाङ्गता भएको व्यक्ति भन्न पाइयो। त्यसलाई हामीले जुन शब्द युज गरेका छौँ त्यो शब्द प्रयोग गर्न पाइँदैन। त्यहाँपछि अरू भनौँ भने आँखाको कसैको दृष्टि गुमेको छ भने, आँखा दृष्टि हेर्न सक्दैन भने उसलाई हामीले जुन शब्द पहिले प्रयोग गरेका थियौँ त्यो प्रयोग गर्न पाइँदैन, अहिले दृष्टिविहीन भन्न पर्ने हुन्छ। त्यसपछि अनि कसैको कानमा चाहिँ सुन्न सक्ने क्षमता कम छ भने हामीले जुन त्यो गाउँमा बोलीचालीमा यो प्रयोग गर्ने भाषाहरू छन् त्यो प्रयोग गर्न पाइँदैन, परीक्षामा पनि त्यो लेख्न पाइँदैन, तपाईँले सुन्ने क्षमता कम भएका व्यक्ति भन्न पर्यो, है त। यसरी चाहिँ हामीले विभिन्न व्यक्तिहरूलाई उनीहरूको असक्षमतालाई अनि उनीहरूलाई असक्षम हुन् भन्ने कुरा महसुस नगराइकन सम्मिलित गराउन र उनीहरूलाई समायोजित गर्नलाई हामीले उनीहरूलाई प्रोत्साहन दिने शब्दहरू अनि छानेका छौँ र शब्दहरू छानेकै अनुसार हामीले त्यहाँनिर हामीले चाहिँ आफ्नो कामहरूलाई अघि बढाउनु पर्ने हुन्छ। यो कुरा पनि विचार गर्नुहोला। र यसरी हामीले हेर्दै गर्दाखेरि समाजमा रहेका प्रत्येक अपाङ्गतादेखि हामीलाई राष्ट्रिय पहिचानदेखि, धार्मिकदेखि, भाषिकदेखि, लैङ्गिकदेखि हामीलाई थुप्रै अनि पहिचान भएका व्यक्तिहरूलाई कसरी चाहिँ एकसाथ ल्याउन सक्छौँ भनेपछि हामीले कुरा बुझ्नुपर्छ सद्भाव, प्रेम र अनि यहाँनिर सहिष्णुता, यी तीनटा आधारलाई हामीले लिएर उनीहरूलाई सम्मिलित गराउन सक्छौँ र उचित अवसरको अनि हामीले अनि आयोजना पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले उनीहरूको बिचमा प्रेम, सम्बन्ध र अनि हामीले प्रगाढतालाई स्थापना गर्न सक्ने भयौँ। यो चाहिँ भयो हाम्रो पहिचान पाठ, हाम्रो पहिचानको विशेष उद्देश्य। ल, तपाईँहरूले चाहिँ अब यो उद्देश्यलाई कसरी बुझ्नुभयो यसलाई विचार गर्नुहोला, मनन गर्नुहोला। केही प्रश्नहरू छन् भने तपाईँहरूले चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई परीक्षामा आउने प्रश्न भनेको यो अनि पहिचानलाई कसरी हामीले चाहिँ उजागर गर्न सक्छौँ र कसरी यसलाई अनि बचाइराख्न सक्छौँ भन्ने कुराको बारेमा हाम्रो भूमिकाहरूलाई प्रश्नगत रूपमा अनि सार्न सक्छ। तपाईँहरू विचार गर्नुहोस्, लेख्नुहोस्। केही लेख्नु भएको छ भने कमेन्टमा लेखिदिनुहोस्, म हेर्छु, विचार गर्छु। तपाईँहरूको लेखमा कहाँनिर केही कुरा पुगेन म सहयोग गर्छु। हुन्छ, राम्रोसँग बस्नुहोला, पढ्नुहोला। Take care and read well. This is your Vigyan Guru. Good night.